यसभन्दा अगाडि लास्ट 10 इयर्समा भूकम्पपछि, कोभिडको बेलामा, पोस्ट कोभिड 35% अफ जिडिपी, 37% अफ जिडिपी पनि बजेट आएका छन्। यद्यपि त्यो आफैमा राम्रो थिएन, त्यसले अनावश्यक हिसाबले स्वेल गरायो र कार्यान्वयनमा लान नसक्दाखेरि बजेटको प्रक्रिया नै विश्वसनीय भएन। यसपालि यत्रो दुई तिहाईको सरकार छ, अपेक्षाहरू चुलिएको छ। हामीले पनि 33% अफ जिडिपी, 35% अफ जिडिपीको बजेट लिएर आयो 25-26 खर्ब पुग्थ्यो होला। तर स्रोत पनि हेर्नु पर्यो नि। त्यसैले यसलाई ब्यालेन्स गर्नुपर्ने चुनौतीले गर्दाखेरि हामीले एकदमै सन्तुलित सापेक्षिक हिसाबले जिडिपीको तुलनामा सानो बजेट लिएर आएका छौँ। त्यसैले यो ठुलो ठुलो पहिलेदेखि आएको रिसिभ्ड विजडमहरू, भ्रमहरूबाट चाहिँ तपाईँहरू बाहिर निस्किदिनु हुन मेरो विनम्र अनुरोध छ। ऋण बोकियो 650 अर्ब भनिएको छ। 650 अर्बको ऋण, त्यसको आधाभन्दा बढी पुराना ऋणहरू तिर्न नै जान्छ। नेट ऋण एकदमै कम छ। डोमेस्टिकमा हामीले अब जिडिपीको 5.5% एक्सिड गर्न पाइँदैन भन्ने वित्त आयोगले दिएको छ। 410 अर्ब लिँदैछौँ, 270 अर्ब पुरानो ऋण तिर्दैछौँ। नेट कति भयो? त्यसैले यो कुराहरू चाहिँ हजुरहरूले, पत्रकार साथीहरूले पनि यसलाई अलि गहिराइमा गएर हेरिदिनु होला। यसपालि ऋणमा आश्रित होइन, हामी हाम्रो आन्तरिक स्रोतमा चाहिँ महत्त्वाकांक्षी ढङ्गले उठाउँछौँ भनेका छौँ। 1400 अर्ब होइन, कमलेशजीले भन्नुभएको जस्तो 1580 हो यसपालिको रेभेन्यूको टार्गेट। सरप्राइज, 1580 अर्ब छ, त्यति उठाउँछौँ भनेको छौँ। तपाईँहरू 1400 नै अलि महत्त्वाकांक्षी भयो कि भनिराख्नु भएको छ, हामी त 1580 उठाउँछौँ। नभए यो 2124को बजेट कसरी थेग्ने? ऋण धेरै छैन वास्तवमा, र त्यसमा ऋणमा पनि यो ऋण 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 भनेर जुन हाउगुजी सिर्जना गरिएको छ, त्यसमा तपाईँहरूले debt as a share of GDP हेर्नुपर्छ। Debt as a share of GDP यत्रो 600 प्लस ऋण लिँदा पनि, अरब ऋण लिँदा पनि र 300 तिर्दाखेरि चाहिँ स्टक रिलेटिभ टु जिडिपी चाहिँ उही नै रहन्छ, उस्तै पऱ्यो भने घट्न सक्छ। अगेन यो भ्रम रिसिभ्ड विजडमबाट बाहिर आइदिनु होला। पत्रकार साथीहरूलाई मेरो विनम्र अनुरोध छ। 43% जति छ हाम्रो डेट टु जिडिपी रेसियो। त्यो फरेन डेट चाहिँ हामी युजुअली सबै खर्च गर्न सक्दैनौँ। यसपालि हामीलाई आशा छ लगभग नियर 100%तिरै गर्न खोजौँ भन्ने हाम्रो चाहिँ त्यो हुटहुटी छ। तर संयन्त्रको सीमाले गर्दाखेरि त्यो नहुन सक्छ।